कहिले काहीँ त टोइलेट पिसाब गर्नु जाँदा पनि बाइक लगेर जानु मन लाग्छ।
बानी भएपछि त्यस्तै हुन्छ।
ओहो ठुलो ठुलो पो रहेछ त, अनलाइन हुँदैन?
खै एउटा छैन बाटा छैन।
हजुर। मसँग चेन्ज भनेपछि कति रुपियाँ दिनु पऱ्यो हजुरलाई? अहिले 45 रुपियाँ, ए 55 रुपियाँ दिनु पऱ्यो त है पैसा पनि। Hello guys, welcome to another video. अनि नयाँ दिन, नयाँ जोस र नयाँ जाँगरको साथ चाहिँ म चाहिँ आज निक्लिसकेको छु होइन। अनि यो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि म चाहिँ अब काममा निक्लिसकेको छु होइन। अनि आज चाहिँ डे 3 होइन, डे 3 को च्यालेन्ज आज सुरु भइसकेको छ भने अझै बाँकी हुन्छ। अनि आज चाहिँ मान्छे लिन निक्लेको छु। अनि अलिकति लोकेसन गडबड गडबड जस्तो लागेको छ, लाग्नु चाहिँ भैरव चोक भनेपछि कतापट्टि हो त यार? भैरव चोक भनेको त तालिन चोकदेखि कतापट्टि? भैरव चोक, भैरव चोक, भैरव चोक, म त तनाव भयो त यार, कतापट्टि हो त हौ? अङ्कल भैरव चोक कतापट्टि हो? भैरव चोक अगाडि हो? यो कता कता लोकेसन पार्छ पार्छ यार, दिमाग खराब गराइन्छ यार। ट्रिप क्यान्सल गरिदियो मामफुली मासुको झोल। कस्तो कस्तो मान्छे हुन्छ यार, अघि गर्नु नि त गर्ने भयो, रुममै म आनन्द हुन्थ्यो नि। कस्ता कस्ता मान्छेहरू हुन्छ यार, दिमाग खराब गराइदियो यार। लोकेसनमा बोलाएर क्यान्सल गराउँछ यार। यस्तोलाई के गर्नु नि, ननिल्नु घाँटीमा भएको चिजलाई ननिल्नु नकोल्नु भने जस्तो, निल्नु नसक्नु नकोल्नु नि नमिल्ने, यति गाह्रो छ यार। फेरि यो चाहिँ के भएर यहाँको बारीमा यहाँभन्दा जाएन यार। जे होस् त्यो मान्छेले क्यान्सल गरिदियो होइन, फेरि पनि टिप पाइसकेको छु मैले चाहिँ होइन। यो चाहिँ कतापट्टि भनेपछि नि 300 मिटरको रहेछ, म कल गरिहाल्नु पऱ्यो। आजको दिन सुरुमै क्यान्सल गरिदियो यार, दिमाग खराब हुन्छ यस्तो भयो भने त। हेलो हजुर, लोकेसनमै हो?
हजुर, लोकेसनमै छु।
ए ल ल ल म आएँ ल। के हो यार, आज त बिहान बिहानै होइन बिहान बिहानै दाम स्टिप लाग्यो यार। तपाईँ हो? म गाडी घुमाउँछु होइन। लाग्छ है अनि ल आउनु बस्नु ल। ल फाइनली गाइस होइन, फर्स्ट ट्रिप अब स्टार्ट भइसकेको छ। आज चाहिँ मैले छिटै निक्लिएको छु होइन, त्यही हो, आज अलिक छिटो निक्लिएको छु, अब भरे छिटै सकिन्छ भन्ने आशा छ। हिजो चाहिँ अलि राम्रो लागेको थियो, अनि आज चाहिँ भने मैले कहाँको पाएको छु भने टिप, आज चाहिँ डान्स स्टुडियो अरे, तर कहाँको मलाई थाहा भएन, गएपछि थाहा भइहाल्छ। त्यही हो, आज पनि अब छिटै सक्ने कोसिस गर्ने हो। आज पनि 5000 भन्दा मुनि चाहिँ नहोस् भनेर मेरो पनि इच्छा चाहना छ। टिपहरू अब रिङ रोड भित्र चाहिँ लाग्दैन बिहान होइन, बाहिर चाहिँ अब जति पनि लाग्छ, तर खालि भित्र जाने मात्रै पाउँछ क्या, रिङ रोड भित्र जाने मात्रै पाउँछ। अनि त्यही भएर जति सक्दो रिङ रोड बाहिरै गरेको चाहिँ राम्रो काम गाइस होइन। त्यही हो, जाडो छ, चिसो छ है मौसम। 8:30 हुन लाग्यो, 8:26 भइसकेछ। मैले 8:25मा पिकअप गरेको। ल ड्रप गर्ने हो छोडिदिने हो, पिकअप गर्ने ड्रप गर्ने, पिकअप गर्ने ड्रप गर्ने, पिकअप गर्ने ड्रप गर्ने, 31 32 टिप नन स्टप गर्ने हो नि। त्यही हो गाइस होइन, यही हो। ल कहाँ गयो टिप ललितपुरको भयो त टिप त के गर्नु देखाइ जस्तो हुन्छ। ल हजुरको साथी भएको थियो है, ल लिनुहोस्, welcome. गाह्रो छ नि हौ, पैसा त छ तर यस्तो खालको पैसा नि त के गर्नु। क्याफे त कहाँको, ए नजिकै रहेछ चाहिँ। झ्याउ हुन्छ नि त यस्तो भइदिएपछि यार, दुई टिप अब यसरी लाग्दियो भने धेरै टिप खेटा खेटा भयो भने त गाह्रो हुन्छ नि यार, खालि बाहिरकै मात्रै लाग्छ त। Pro level. Hello
हजुर
हजुर, लोकेसनमै हो?
हजुर।
ए ल हस्, हुन्छ हस्। त्यही छ। अब यो कस्तो हुन्छ भने धेरै उ भएपछि चाहिँ प्रो लेभल अब अलिक बढी दिन्छ, 30 पुगेपछि चाहिँ अलिक बढी दिन्छ, अनि 5 दिन्छ। 30देखि उता चाहिँ के भन्छ 5 भनेपछि 3 दिन्छ, अनि 50देखि उता चाहिँ 2 दिन्छ क्या प्रो लेभल, अनि 70देखि उता चाहिँ 1 दिन्छ क्या। अनि म त कहिले 50भन्दा 55भन्दा कहिले ऊ बढ्दैन यार मेरो त, खालि घट्छ मात्रै। अहिले पनि 26 पुगिसक्यो प्रो लेभल, तर पनि म डराउँदिनँ, किनभने राईको छोरा पऱ्यो नि त भनेर भन्नु अरे क्या। गाह्रो छ। हेलो कतापट्टि हुनुहुन्छ?
हेलो, आइपुग्नु भयो?
म हजुर म आइपुगिसकेँ त।
ए हुन्छ, म यतै समोटा स्कुलकै छेउमा छु, म निस्केँ है।
ए हस् हुन्छ हस्। तपाईँ हो? ए ल बस्नुहोस्, हुन्छ हस्। पाइँदैन त, मरेछ नि त। कतापट्टि हो म्याम? यतै हो? ओके आउनु ल, म यहाँ रोकिदिन्छु ल हजुरलाई, यहाँ गाडी आइरहेको रहेछ यस्तो गरेर। मसँग चेन्ज भनेपछि कति रुपियाँ दिनु पऱ्यो हजुरलाई? अहिले 45 रुपियाँ, ए 55 रुपियाँ दिनु पऱ्यो त है। पैसा पनि पक्रिनुहोस् त, 5 रुपियाँ पनि लानुहोस् तपाईँको म्याम। ल हस्, फेरि अर्को खाने बानी छैन, अब उनीहरूले दियो भने दिइहाल्यो होइन, गफ चाहिँ हानेको नहोस्। त्यही हो क्या मेरो बानी चाहिँ फेरि। एकदम इमान्दार हुनु पऱ्यो नि त होइन। अब 45 रुपियाँ भए पनि कमाएकै हो, अब त चेन्ज छैन क्या यहाँ पनि यार। ल गाइस फाइनली दुईवटा टिप पनि पुरा भइसकेको छ। अब बाँकी रह्यो 30वटा टिप। म हार खाँदिनँ। हिजो 10 बजी निक्लेको भने आज भर्खर 9 बज्नु लाग्यो। मलाई के को तनाव छ र। संयम संयम यता हेर न, यता हेर्नु त, बाबासँग जाने किन जाने? ए लभ you बाबा भन्नु, बाबा म पनि जान्छु भन्नु। बाई बाई गर्नु, बाई बाई गर्नु, bye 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 गर्नु न, बाई बाई छिटो न। ल फोन आयो
1500 नि आमा, सुमो त 2000 1500।
एकछिन एकछिन
बाबालाई काम सघाउने होइन म
हुन्छ भयो। आएछ होइन, मेरो चाहिँ टिप 16 टिप भइसकेको छ होइन। अनि त्यसपछि म चाहिँ मान्छे लिन आएको छु। अनि पुलिस स्टेसन अपोजिट भन्नुभएको छ, योसँग चाहिँ 17 टिप हुन्छ होइन। अनि भिडियोहरू धेरै लामो लामो भएर चाहिँ मैले चाहिँ अब छोटो छोटो तरिकाले सर्टकटमा बनाउनु खोजेको छु होइन। अनि त्यही भएर सायद त्यो हो कि त जस्तो लागेन मलाई। हजुर हो, जोरपाटी हो, ल आउनु ल, शिव सिद्धार्थ। अनि हस् हुन्छ बस्नु ल। अनि मान्छे पनि मैले भेटिसकेकै छैन। अलिक बौद्धमा छु अहिले चाहिँ म। अनि बौद्धमा चाहिँ धेरै जाम छ। अनि सो आज खै किन यति धेरै जाम, बौद्धमा धेरै जाम छ है आज। आज होइन, अब आजभोलि धेरै जाम हुन थालेको छ बौद्ध क्षेत्रमा। धार्मिक स्थल पर्यटकीय क्षेत्र भएर पनि सायद हुनसक्छ होइन। त्यही हो गाइस, अब यो पनि 1 किलोमिटरको राइड छ। अनि यो राइड पुर्याएर फेरि अर्को राइड खाजा खान्छु होला सायद म। त्यसपछि यो राइड सक्यो भने 17 राइड हुन्छ गाइस होइन। त्यही हो, भिडियो कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला होइन। अब स्टार्टिङ पोइन्ट हो, सबै ठिक छ अरू त। जामा जामा ल हस्, 17 टिप कम्प्लिट भयो त गाइज होइन। अब कति बाँकी रह्यो त? अब बाँकी रह्यो 15 टिप बाँकी रह्यो अझै पनि 15 टिप, 15 टिप हो। हजुर हजुरको 36 भएछ, 37 भएछ।
कति भएको?
ओहो ठुलो ठुलो पो रहेछ त, अनलाइन हुँदैन?
मेरो डाटा छैन क्या, डाटा छैन।
हजुर म दिन्छु नि डाटा, त्यत्रो हात्ती त म साट्नु सक्दिनँ नि, गाह्रो पो हुन्छ हौ।
अन छ हो तपाईँको त्यो?
हजुर म हर्ष अन छ।
होइन होइन, गोप्रो अन छ हौ।
ए गोब्रो अनै छ। ल कहाँ गयो नेपाल? ल यार घरै पुग्छ क्या यार। ओप्पो हेर्नु त, ओप्पो। ए भयो भयो भयो। तपाईँलाई असर हुन्छ? असर हुन्छ भने म हाल्दिनँ भिडियो। गोप्रोमा केही असर हुन्छ भने म भिडियो हाल्दिनँ।
मेरो फेस ब्लर गरिदिनु। असर त केही नै हुँदैन। भएन कनेक्ट।
भएन? ओप्पो हेर्नु त, गाह्रो छ।
यतिकै कनेक्ट हुने रहेछ त।
हजुर भएछ? ए ल के हुन्छ घरिघरि त, ट्याक्कैचोटिमा टिप्दो रहेछ। 37 भएछ हजुरको। ल गाइस अर्को पनि टिप आइसकेको छ, यो चाहिँ 18 हुन्छ यसले होइन। आज पनि राम्रै राम्रै होला जस्तो चाहिँ सङ्केत चाहिँ पाइसकेँ मैले।
आयो होला हेर्नु त।
हजुर हुन्छ, हालिदिनु भएको भयो, आयो। हस् अँ सेफ। ल कति त्यति यति होला सायद, यति नै हो। हजुर ल ल खुसी लाग्यो है त। ल हुन्छ ओके। ल गाइस होइन, अब टिप पनि पुरा भयो, एकचोटि रुम गएर आइदिनु पऱ्यो। आजको दिन पनि भनेपछि 18 टिप कम्प्लिट भयो। हो घरबाट बासी आज चाहिँ अब अर्ग्यानिक बासी भात खाएर आउनु पर्छ जस्तो लागिरहेछ मलाई रुमबाट। त्यही हो। ढक्कै मलाई कुट्यो नि त यार। हजुर हो, म त यता ठोकिएछ भनेको तपाईँले कुट्नु भएको रहेछ।
बोलाएको सुन्नु भएन अनि
ए ल बस्नु ल, चढ्नु।
चढु
त्यही त भित्रपट्टि देखायो, यतै हुनुहुन्छ कि जस्तो लागेको थियो, मैले सुनिरहेको छु बोलाएको।
ए रेमिनी क्याफेकै हालेको मैले।
ए हो, ए कहाँ पुग्नुपर्ने हो म्याम?
त्यो उता के भन्छ, लोयल्टी स्कुलभन्दा उता लोयल्टी ठ्याक्कै म्यापमै छ।
90? ए हो, ए ए ल ठिक छ। त्यही त म त मेरो ठोक्यो कि क्या भनिरहेको क्या हो त तपाईँले।
होइन, बोलाएको सुन्नु भएन के अनि।
हजुर ए तपाईँले गाडी नम्बर हेरेर चिन्नु भएछ होइन?
हजुर,
कहिलेकाहीँ त्यस्तो हुन्छ।
म्याप कहिलेकाहीँ यताउता देखाइहाल्छ।
हजुर, त्यो म्याप तलतिरपट्टि देखाएको थियो कि, अनि म त्यतै गइदिएँ क्या।
ए ए।
हुन त लुचोकमै हुन्छ होला जस्तो लागेको थियो मलाई, अनि फेरि त्यहाँबाट घुमाउँछु भनेर सोचिरहेको थिएँ। ठिक छ। अनि हजुर यतै बस्नुहुन्छ?
हजुर।
बसाइ यतै हो हजुरको?
हजुर।
ए ए ए, ल ठिक छ। नजिक त नजिकै नजिकै रहेछ होइन?
बानी बिग्रेर हो, हिँडेर जाँदा 20 मिनटको बाटो छ। बानी बिग्रेपछि के गर्नु?
यो बानी बिग्रेन भने त फेरि हामी त नि बेरोजगार भइहाल्छौँ नि होइन?
होइन, लङ रुट त ठिकै हो।
हजुर हजुर,
5-10 मिनटको बाटो पनि आजकल त फेसिलिटी भएपछि हिँड्नै मन नलाग्ने, के गर्नु?
त्यो त हजुर सबैको त्यस्तै हो। मलाई पनि आजभोलि त झन् म तपाईँभन्दा म 2 मिनटको बाटो कहिले काहीँ त टोइलेट पिसाब गर्नु जाँदा पनि बाइक लगेर जानु मन लाग्छ।
बानी भएपछि त्यस्तै हुन्छ।
हजुर, हिँड्ने बानी भएर आज पहिला पहिला अब हामी त पाहाडमा जन्मेको मान्छेहरू,
हजुर।
अब के अरे उता उकाली उकाली गरेको मान्छे अहिले बिर्सी सबै अब बानी हराइसक्यो के।
अँ।
बाइकमा हिँड्दा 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 पेटै लागिसक्यो भन्ने। सिधै हो?
सिधै।
ए ल ठिक छ। आजभोलि त चिसो आना बेलुकाखेरि ठिकै हुन्छ, बिहान त साह्रै चिसो हुन्छ है।
बिहान चाहिँ चिसो, बेलुका पनि अब यति यति बेला भएपछि चिसो चिसो हुन्छ।
हजुर लास्ट हजुर, अब 6-7 बज्दै गएपछि चिसो हुँदै जान्छ।
अँ। हजुर, बस्ने यतै हो।
हजुर, म यता उता के भन्छ यो माइती नेपालदेखि उता, तपाईँलाई थाहा छ माइती नेपाल?
ए आमा, उता पो हो।
हजुर उता हो, उताबाट एक टिप लिएर आएको। अनि अब रिङ रोड बेलुका हुँदै गएपछि बेलुका खासै टिप लाग्दैन क्या बाहिर।
अँ।
अनि जाँदै थियो, अब बिस्तारै सोच्दै जाँदै ठ्याक्कै तपाईँको टिप आएछ क्या यताबाट हो। अनि त्यसपछि अनि आइदिएको। तपाईँ चाहिँ के गर्नुहुन्छ यता?
मेरो यता ट्युसन हो कि खासमा चाहिँ।
हजुर
ट्युसन।
ट्युसन हो?
हजुर, होम ट्युसन पढाउँछु कि, अनि त्यही भएर।
ए ए ओहो, ट्युसन पनि पढाउनुहुन्छ, होम ट्युसन है?
हजुर।
हो, ट्यालेन्ट हुनुहुँदो रहेछ भनेपछि।
अनि हिँड्नै अल्छी लाग्ने कि अहिले झन् यो सिजन चेन्ज, अनि सन्चो नभए बेला झन् अल्छी लाग्छ।
हजुर, अनि हजुर झन् साह्रो अब बिरामी हुँदो रहेछ है, रुगा मार्गी।
रुगा, यो जाडोमा रुगाले कहिल्यै छोड्दैन।
हजुर, म चाहिँ अब रुगा लाग्दैछ हिँड्दैछ गर्दैछु, निको पनि हुँदो रहेछ त्यतिकै।
हिँडौँ ल, यहीँबाट यहीँबाट गएर फर्स्टबाट राइट टर्न।
यहाँबाट हो? ए ल ठिक छ। ए ट्युसन दिनुहुन्छ घरमै है?
हजुर।
ट्युसन, होम ट्युसन भनेपछि त ए दिउँसो चाहिँ के गर्नुहुन्छ?
दिउँसो आफू पढ्छु।
ए ल ठिक छ। तपाईँको घर चाहिँ कता, यतै हो कि कता हो?
मेरो यतै भृकुटी चोकनिर हो।
ए हजुर हजुर, ए
अनि अघि त्यहाँ एकछिन बाहिर निस्किने काम थियो, त्यहाँसम्म आएँ, अनि त्यहाँबाट चाहिँ अलि अगाडि।
हजुर, ए अगाडि हो? ए ल ठिक छ।
यहाँको रहेछ।
हजुर, यतापट्टि हो?
यहाँबाट। हजुर, यहीँनिर हो।
ए यहीँनिर हो? ए ल ठिक छ। चिसो छ है, के गर्नु, गाह्रो छ।
हेलो, मैं आ गई।
ल ठिक छ, हुन्छ हस्। अनलाइन कति, एकजनालाई मात्रै हो कि दुईजनालाई?
दुईजना।
ए
बाहिरभन्दा होम ट्युसनमा अलिक सजिलो।
हजुर ठिक छ, होम ट्युसन सजिलो, दुईजनालाई मात्रै है।
दुईजना बाहिर गर्नु र घरमा दुईजनालाई गर्नु उस्तै हुन्छ।
हजुर,
अनि
जे होस् सजिलो, हजुर धेरै सजिलो।
आफूलाई पनि सजिलो हुन्छ। हो नि।
अब यहीँ नजिक नजिकै छ, यसो अब पाउँदै पाएन पठाऊ भने पनि हिँड्दै जाँदा पनि नजिकै छ होइन।
हिँड्दै आउँदा नि भयो।
हजुर, कति बजीसम्म दिनुहुन्छ ट्युसन चाहिँ?
अल्छी हजुर।
कति बजीसम्म पढाउनुहुन्छ?
कति बजीसम्म?
हजुर ट्युसन?
मेरो 6 बजीसम्म।
ए ठिक छ, जे होस् मेहनतशील हुनुहुँदो रहेछ।
हस्, thank you.
हुन्छ, welcome. 20वटा भयो। अब गाह्रो छ नि, गाह्रो छ काम गर्नु। यस्तो भयो भने त सजिलै हुन्थ्यो जहिले तहिले, के गर्नु। यसो 21 20 टिप गर्दाखेरि ठ्याक्कै 1325 हुँदैछ। अब हेरौँ, अब यो ब्लू ग्रिन के अरे पर्पल जोनभित्र स्वाट्ट छिरेपछि झ्याम्की झ्याम 200-300को हानिदिने हो। त्यसपछि एकैछिनमा 2500 जति हुन्छ भन्ने मलाई आशा छ। के गर्नु, टिप लाग्दैन त, यसो गर्नै पर्ने हुन्छ। अब चाहिँ गाइस होइन, रात पनि परेर 8 बजिसकेको छ होइन। अनि आज चाहिँ अलिकति ढिलै हुने जस्तो छ। आज 4 टिप छ भने अब टिप चाहिँ लागिसकेको छ। अनि म चाहिँ लिन जाँदैछु। अनि उहाँ चोकमा छु भन्दै हुन्थ्यो। चोक यहाँ हरिगाउँको चोक भन्छ र होइन, झारबोट उतापट्टि। अनि कतापट्टि उतैपट्टि जस्तो लागेको थियो होइन। अब यहाँबाट यसरी जानु त मिल्दैन। कल गरौँ। तपाईँ हो? होइन, के हो यार, तपाईँ हो? ए ल, भेटिसकेँ मैले उहाँलाई ठ्याक्कै। हजुर हजुर, ल आउनु, को जानु? ठ्याक्कै मान्छे पनि भेटेँ मैले है। अब चाहिँ म बोकेर जान्छु होला। अनि यो गयो भने चाहिँ 29 टिप हुन्छ। त्यसपछि चाहिँ कति 3 किलोमिटर रहेछ।
घुमाउने कि यहीँ बसिहाल्ने?
बस्नु न, यतैबाट जाने होइन? यताबाट त वान वे हो नि त।
धेरै भयो नहिँडेको।
ए हो र? ल ठिक छ ठिक छ। ल मिलन चोकमा होइन? ल ठिक छ।
चौकी कपाल।
टरसँगले होइन। अब चाहिँ 31 टिप भइसकेको छ। अब एक टिप बाँकी छ, एक टिप अब त्यो पनि पुग्छ मात्र। 31 टिप भएर 2145 भएछ है। त्यही त हो, ठिक छ। अब एक टिप त अब त यताउता गरेर पनि गरिहाल्छ नि त। गाइज गाइज गाइज, फेरि पनि टिप लागिसकेको छ मेरो चाहिँ होइन। अनि त्यही रिङ रोडभित्रको यही फोन उठाइसक्यो यसले। हेलो, ल म लोकेसन आउँदैछु, बस्दै गर्नु है त। ल ल म आउँदैछु ल। ल ठ्याक्कै भित्रको टिप लागिसकेको छ गाइज होइन। अब यही हो अन्तिम टिप। अनि त्यसपछि म घर जान्छु। अब जस्तो गएर आज चाहिँ अब 9 बजेर 17 मिनट गइसकेको छ होइन। यो अन्तिम टिप पुऱ्याउँदाखेरि लगभग लगभग 9:30 हुन्छ होला। 9:30 बजी सक्छु। अनि त्यसपछि त्यो जाँदा ओर्दा 10 बज्छ आज भनौँ न, घर पुग्यो 10 बज्छ। जे होस् 11 घन्टामा चाहिँ सक्यो नि त होइन। 10 बजी त निक्लेको, 10 बजी होइन 8 बजी निक्लेको। अनि खाना खाँदा 1 घन्टा बितिको। अनि जे होस् 12 घन्टा जति खट्दाखेरि त हुने रहेछ त होइन। हेलो, म यो क्याफे छेउमा छु। क्याफेको नाम के हो?
चिया भूमि। चिया भूमि।
ल लु आउनु ल। ल ल, भोक लाग्यो भने चाहिँ म बाटोमा खान जान्छु है।
हुन्छ दाइ, ल।
गाह्रो छ। ल कहाँ पुऱ्याउनु चाहिँ, कहाँ पुऱ्याउनु पर्ने हो?
यो चाहिँ त्यो च्यासल फुटबल ग्राउन्डको सामने, यो बालकुमारी पुल तलबाट गएपछि रेस्टुरेन्ट
यो तेला घर हो, ठेला घर।
ठेलाघर, ठेलाघर रेस्टुरेन्ट हो त्यहाँ।
ल ठ्याक्कै नम्बर
हुन्छ दाइ, हुन्छ ल त बाई।
उतै पैसा दिन्छ। ल ओके। ल गाइस होइन, अब यो पनि पार्सल रहेछ। अब के गर्नु, बोक्नै पर्यो। भोक लाग्यो भने त खाँदै हिँड्नु त बाटो। ल गाइस, अब अन्तिम टिप यही हो मेरो। ल भोलि कहाँ गर्छु जोकहरू भित्र चाहिँ यस्तै हुन्छ क्या, क्या हो। हजुर हो, ठेला क्याफेमा हो कि केमा हो? घर, ठेला घर। तपाईँ हो? चिकन होइन, तातो रहेछ, खाम खाम जस्तो लागेको थियो। ओहो, कति भयो हजुर? 45 दिएर भएको छैन रहेछ। ल चिसो छ कि साह्रो खोकी लाग्न थाल्यो। 9 बजेर 26 मिनट गइसकेछ नि त। ल हजुरको वाइफाईले काम गरेन के हो?
हजुर
हजुरको वाइफाईले काम गरेन के हो?
हजुर।
ए के होइन। ल अब चाहिँ घर जानु पर्ला। ठ्याक्कै 22 टिप पनि, ए 32 टिप कम्प्लिट भयो। आज पनि जेस आज चाहिँ 2198 क्यास भएछ होइन। जेस आएको चाहिँ 2198। अनि त्यसपछि भनेपछि हिजोको भन्दा आज कम भयो यार। हिजो चाहिँ भित्र रिङ रोडभित्र धेरै टिप लागेको थियो नि त। अनि रिङ रोडभित्र टिप लाग्दाखेरि चाहिँ अलिक बढी राम्रो आउँछ नि त, अनि त्यो भएर चाहिँ त्यस्तो हो। अनि आज चाहिँ अब बाहिर बाहिर काम गऱ्यो, थोरै थोरै टिप उ गऱ्यो, अनि त्यो भएर पनि हो। तर भने जस्तो चाहिँ भएन आज, तर पनि ठिकै छ। अब 4500, 46, 4700 रुपियाँ भएको पनि नराम्रो कुरो होइन होइन। अब 3000 भन्दा बढी बाँच्यो नि त पैसा त। त्यति बाँच्नु भनेको नराम्रो कुरो होइन, हुँदै होइन, कदापि होइन होइन। त्यही हो। अब आज जस मैले कमाएको भनेको मैले आज याङ्गो मात्रै गरेँ होइन। याङ्गो मात्रै गरेर चाहिँ मेरो कति कमाइ भयो भन्दाखेरि आज चाहिँ मैले बचेको चाहिँ भनेपछि 4500 भनेपछि 3500 रुपियाँ त तेलको हजारै रुपियाँ राख्दा पनि तेलको हजारै रुपियाँ राख्दा पनि 4500 4700 भएको थियो होइन। जे होस् 3500 रुपियाँ नर्मली 3500 रुपियाँ बच्यो आजको, 3500-3600 रुपियाँ नै बच्यो भनौँ न। आज कमाइ चाहिँ 3500-3600 भयो, जम्मा सबै गरेर चाहिँ टोटली चाहिँ भएको चाहिँ 4700-4800 जस्तो भयो होइन। त्यही हो, तपाईँहरूलाई म स्क्रिनसट पनि हालिदिन्छु। त्यही हो गाइस होइन। अब क्यास के देखाइराख्नु होइन, कुनै बेला देखाउँला। अब भोलि अब आदि चाहिँ बोनसमा आउँछ नि त कति सय रुपियाँ चाहिँ। त्यही हो गाइस है। अहिलेलाई भने बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। अनि भिडियो पुरा हेर्नु भएको लागि धन्यवाद, बाई बाई।